अनलाइन खबरको मनोरञ्जन समाचारमा स्वागत छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। शिल्पा पोखरेललाई बिहे प्रस्ताव राख्नै सकेनन् छविले।
फेस टु फेस उहाँले मलाई प्रपोज गर्नुभएको छैन।
झलनाथ खनाल भन्छन्, ओलीले त के हँसाउँछन् र त्योभन्दा बढी हँसायो छक्का पन्जाले।
केपी शर्मा ओली त कहिले कहिले मात्रै, तपाईँहरूको त प्रत्येक डायलगको हँस्न पाइयो।
कट्रिनालाई चाहियो तेस्रो प्रेमी। के आजका दिनसम्म पनि नायिका शिल्पा पोखरेललाई बिहे प्रस्ताव राख्न सकेका छैनन् निर्माता छविराज ओझाले?
फेस टु फेस उहाँले मलाई प्रपोज गर्नुभएको छैन। फेस टु फेस उहाँले मलाई प्रपोज गर्नुभएको छैन।
अहिले छवि र शिल्पा एकसाथ मिडियामा अन्तर्वार्ता दिन मान्दैनन्। यसको कारण यी दुईले यसरी दिएका छन्।
अहिले पर्सनल कुरा भन्दा पनि एउटा नायिका र निर्माता भएर होल टिम बसेर चाहिँ सिनेमाकै कुरा गरौँ भन्ने कुरा हो। खालि कन्ट्रोभर्सीको कुराहरू कति ल्याइरहने भन्ने कुरा हो।
होइन, अर्को पनि इन्टरभ्यू दिइराख्नु भएको छ नि त, त्यो कारण पनि हुनसक्छ।
बिहेको चर्चा भइरहँदा छविले शिल्पालाई त सिधा हेरेर बिहे प्रस्ताव नै राख्न सकेका रहेनछन्। तर बिहेको प्रस्ताव आएको खण्डमा शिल्पा आफू तयार भएको स्वीकार गर्छिन्।
मम्मी ड्याडीले हुन्छ भन्नुभयो भने त म गरिहाल्छु नि। भनिहाल्नु भयो भने मैले डिसिजन लिन सक्दिनँ क्या। अब मलाई खुवाउनेदेखि लिएर हुर्काउने सबै मेरो मम्मी ड्याडीले गर्नुभएको छ भने बिहेको निर्णय मैले कसरी लिन सक्छु त एक्लै? उमेर ग्याप त हुन्छ, तर पनि माया अन्डरस्ट्यान्डिङ भयो भने केही फरक पर्छ जस्तो लाग्दैन उमेरले।
यता निर्माता छविराज ओझा सही समयको खोजीमा छन्। अनलाइन खबरसँग कुरा गर्दै छविले शिल्पालाई प्रस्ताव राख्नका लागि समय कुरिरहेको बताए।
कुनै पनि चिज भन्नलाई माहौल चाहिन्छ होइन, त्यो माहौल मैले भेटिरहेको छैन। अहिले अब सिनेमाको काम भइरहेछ, सिनेमा गर्ने भनेर अब कुनै दिन समय आएपछि म भन्छु, समय आएपछि गइहाल्छु नि, त्यो आउँछ नि त। मैले भने नि समय आउँछ र उहाँलाई मैले भनिसकेपछि ल कुरा गर्नु भनेर भनेपछि सिग्नल उहाँबाट प्राप्त भएपछि नै जाने हो अर्को गार्जेनमा, त्यतिकै त जानु भएन नि।
बिहे गर्ने भनेर गरिएको चर्चा चलचित्र चलाउने उपाय नभएको यी दुईको भनाइ छ।
फिल्म चलाउनलाई चाहिँ होइन यो।
छविराज ओझाले निर्माण गरेको किस्मत 2 असोज 21 गतेबाट रिलिज हुँदैछ, जसमा नायिका शिल्पा पोखरेल मुख्य भूमिकामा छिन्। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै चलचित्र छक्का पन्जा हेर्न पुगेका पूर्व प्रधानमन्त्री तथा एमाले नेता झलनाथ खनालले दिएको प्रतिक्रियाले तपाईँलाई रमाइलो लाग्न सक्छ। छक्का पन्जा हेरेपछि झलनाथले केपी ओलीले त के हँसाउँछन् र भन्दै यस्तो प्रतिक्रिया दिए।
केपी शर्मा ओली त कहिले कहिले मात्रै, तपाईँहरूको त प्रत्येक डायलगको हाँस्न पाइयो। धेरै राम्रो छ, उत्कृष्ट छ।
ओली खनालसँगै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले चलचित्र हेरेका थिए। तीन नेताका साथमा एमालेका दोस्रो तहका नेताहरू हलमा पुगेका थिए। पूर्ण समय चलचित्र हेरेका ओली, खनाल र नेपालले चलचित्रले सन्देशसँगै मनोरञ्जन पनि दिएको बताए।
कलाकारहरूको कलात्मक प्रस्तुतिको हिसाबले अथवा संवादको हिसाबले अथवा दृश्यहरूको हिसाबले सबै हिसाबले राम्रै छ, फिल्म राम्रो छ यो। र यसले मनोरञ्जन पनि दिन्छ, सन्देश पनि दिन्छ, सकारात्मक सन्देश दिन्छ। समाजमा विकृतिहरू हुनु हुँदैन भन्ने कुराहरू यसलाई दिन्छ र समग्रतामा भन्नुपर्दा यो सकारात्मक छ। यसले राम्रो सकारात्मक सन्देश प्रवाह गरेको छ।
अवस्थाको वर्णन र चित्रण पनि छ। त्यसो हुनाले चाहिँ राम्रो।
केपी शर्मा ओली त कहिले कहिले मात्रै, तपाईँहरूको त प्रत्येक डायलगको हाँस्न पाइयो। धेरै राम्रो छ, उत्कृष्ट छ।
नेताको प्रतिक्रियाले निर्माता दीपक राज गिरी र निर्देशक दिपाश्री निरौला पनि फुरुङ्ग देखिएका थिए। बलिउडका नायकद्वय सलमान खान र रणबीर कपुरसँग ब्रेकअप गरेकी नायिका कट्रिना कैफ अहिले तेस्रो प्रेमीको खोजीमा छिन्। कुनै पनि मान्छेलाई पटक पटक प्रेम गर्न कसैले पनि रोक्दैन। भारतीय मिडियासँग कुरा गर्दै कट्रिनाले भनिन्, मलाई प्रेममा निकै विश्वास छ। प्रेम नै जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण पाटो हो जसले जिन्दगीमा खुसी दिन्छ। त्यसकारण आफू तेस्रो प्रेमीको खोजीमा रहेको उनको भनाइ थियो।